नमस्कार, शिक्षा विशेष सम्बोधनमा यहाँहरूलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। पढ्ने, पढाउने र पढ्न पठाउने यी सबैका शैक्षिक मुद्दा, सम्भावना, समस्याहरूका विषयमा हामीले यस कार्यक्रम मार्फत कुराकानी गर्छौँ र यसका लागि आजको हाम्रो गेस्ट हुनुहुन्छ भानुभक्त मेमोरियल हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल बमबहादुर मोक्तान। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ।
कस्तो छ अहिले अध्ययन अध्यापनको कुरा गर्नुपर्दाखेरि?
अहिले हाल अब नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ।
हजुर
हामी भर्नामा व्यस्त छौँ र सम्पूर्ण देशका शैक्षिक सत्रहरू सरकारको नीतिअनुसार नै भर्ना प्रक्रियामा शिक्षक, अभिभावक सम्पूर्ण लागि परेका छन् र अभिभावकहरूले आफ्नो नानीलाई राम्रो शिक्षा दिनको लागि विभिन्न विद्यालयमा गई आफ्नो नानीको आवश्यकता अनुसार, चाहना अनुसार चाहिँ भर्ना गर्न अभिभावकहरू पनि लागि पर्नु भएको छ।
हजुर हजुर। थोरै भानुभक्त मेमोरियल हायर सेकेन्डरी स्कुलको कुरा गर्नुपर्दाखेरि कस्तो खालको स्कुल हो, अलिकति संक्षिप्तमा छोटो मिठो परिचय दिनुपर्दाखेरि।
हाम्रो विद्यालय सार्वजनिक शैक्षिक बाट सञ्चालित, गुठीबाट सञ्चालित विद्यालय हो र यो विद्यालय आज 52 वर्षमा चलिरहेछ र अब 53 वर्षमा लाग्दैछ र यो विद्यालय संस्थाको एउटा प्रतिष्ठित संस्था हो र यस विद्यालयले धेरै धेरै विद्यार्थीहरू उत्पादन गरिसकेका छन्, हैन।
हजुर हजुर हजुर।
हाम्रो विद्यालय चाहिँ एउटा प्राइभेटको रूपमा नभइकन समाजलाई सर्वसुलभ फीको रूपमा हामी चाहिँ विद्यार्थीलाई शिक्षा दिन्छौँ र यो विद्यालय चाहिँ पानी पोखरीमा रहेको हुनाले यो एउटा अहिले हाल आएर चाहिँ हामीले यस विद्यालयबाट धेरै विद्यार्थीहरू उत्पादन गरेर विभिन्न ठाउँमा, मतलब विश्वका विभिन्न ठाउँमा काम गरिरहेका छन् र यो विद्यालयबाट धेरै अभिभावकहरू विश्वासमा छन् र उनीहरूले धेरै विद्यार्थीहरू भर्ना गरेर ल्याउनुहुन्छ।
अलिकति अध्ययन अध्यापनको कुरा गर्नुपर्दाखेरि विद्यार्थीहरूलाई कसरी पढाउनुहुन्छ, टिचिङ मेथोडोलोजीहरू के के अपनाएर?
हाम्रो विद्यालयमा शिक्षक वर्गहरूले चाहिँ बच्चाहरूलाई दुईटा कुरामा हामी गर्छौँ। एउटा पहिला ट्रेडिसनल तरिकाले पढाउँथ्यौँ, अहिले केही ट्रेडिसनल तवरबाट पढाउँछौँ, तर अहिले चाहिँ हामीले नयाँ टेक्नोलोजी आएको हुनाले दुईटालाई फ्युजन गराएर र नयाँ टेक्नोलोजीको एप्लिकेसन र इङ्ग्लिस इन्भाइरोमेन्टमा र एउटा कस्तो हुन्छ भने फ्रेन्डली इन्भाइरोमेन्टमा र उनीहरूले बुझ्ने तरिकाले र अब कम्प्युटर ल्याब अहिलेको जमानामा, त्यसपछि हाम्रो चाहिँ प्रोजेक्टर काम, ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज, त्यसपछि स्पोर्ट्स र उनीहरूको आफ्नो फिजिकल डेभलपमेन्टको लागि।
हजुर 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 हजुर
अनि त्यसले हाम्रो विद्यार्थी फेरि हामी प्रेसर गरेर पढाउँदैनौँ। हामी के गर्छौँ भन्दाखेरि उनीहरूले के चाहन्छन् र हामीले त्यो प्रकारको चाहिँ होमवर्क गराउने, त्यही प्रकारले हामी जुन अब अरू विद्यालयसँग हामी तुलना नगरौँ कि हामीले आफ्नो हिसाबले आफ्नो तरिकाले हाम्रो विद्यार्थीहरू चाहिँ फ्री तरिकाले हामी पढाउँछौँ र आवश्यकता पर्दाखेरि साइन्स ल्याब, कम्प्युटर ल्याब, त्यसपछि लाइब्रेरी, स्पोर्ट्स, हामी धेरै त्यसमा धेरै अगाडि छौँ।
हजुर हजुर। एउटा विद्यार्थी भानुभक्त मेमोरियल स्कुलमा प्रवेश गरिसकेपछि उसले के कस्तो इन्भाइरोमेन्टहरू पाउँछ?
ती विद्यार्थीहरूले गार्जेनको मध्यवर्गीय अथवा मध्यमवर्गीय गार्जेन अथवा उच्चवर्गीय गार्जेन अथवा तल्लो स्तर सबै प्रकारका गार्जेनका बच्चाहरू हाम्रो विद्यालयमा पढ्छन् र उहाँहरूलाई किन के कारणले भन्दा हामीमा एउटा उहाँ आउनुको कारण हामीमा एउटा के फाइदा छ भन्दाखेरि फी स्ट्रक्चर अरू विद्यालयको भन्दा हाम्रो सरल छ।
हजुर
अनि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो विद्यालयमा शिक्षक शिक्षिकाहरू टर्नओभर धेरै हुँदैन र हाम्रो 20, 25, 30 वर्षसम्म काम गर्ने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, अनुभवी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ।
हजुर
म नै अहिले 34 इयर्स भइसक्यो मेरो काम।
हजुर
र हाम्रो के हुन्छ भन्दाखेरि सुविधा विद्यालयले पनि त्यही प्रकारको दिएको हुन्छ हामीलाई, अनि लगभग हदपद छोडेर जाँदैन र ती शिक्षकहरूलाई बेला बेला ट्रेनिङ दिन्छौँ र इक्विप गर्दै लान्छौँ र इक्विप गरे अनुसारको त्यही अनुसारको हामी उनीहरूलाई दिन्छौँ र बच्चाले भोलि संस्कारिक हुनसक्छ।
हजुर
काठमाडौँको वातावरणमा कोही विद्यार्थी के हुनसक्छ, कोही विद्यार्थी, तर सकभर हामीले बच्चाहरू कल्चर बनाउँछौँ र हाम्रो बच्चा चाहिँ भोलि गएर फ्री तरिकाले बाहिर ओपन तरिकाले चाहिँ लड्न सक्छन् मासमा, त्यो चाहिँ हामीलाई विश्वास छ।
हजुर
र हामीलाई स्याम्पलिङ गर्दा पनि अहिले भानुभक्तको विद्यालयका विद्यार्थीहरू चाहिँ जुन कलेजमा प्लस टूमा जाँदा माथि जाँदा पनि एकदम फ्री तरिकाले आफ्नो तरिकाले चाहिँ लडेर आफ्नो एउटा क्रिएटिभिटी देखाएर अगाडि विद्यार्थीमा पनि अगाडि देखिएको भन्ने हामीले खबर के अरे पाइरहेछौँ अहिले। र मेडिकल लाइनमा, इन्जिनियरिङ लाइनमा र बिजनेस लाइनमा धेरै धेरै विद्यार्थीहरू अगाडि छन् र त्यहाँको स्याम्पलिङ गर्दाखेरि ती बच्चाहरू संस्कारिक छन् एउटा, अनि एजुकेटिभ छन्, क्रिएटिभ छन् होइन, अनि कोअपरेटिभ छन्।
हजुर। हजुर।
अहिले पनि हाम्रो एक्स स्टुडेन्टहरूले धेरै सहयोग गरिरहेछ भानुभक्त प्रमोसनको लागि। अनि म पनि त्यही चाहन्छु, बच्चाहरूलाई हामीले के गर्यौँ त, के उत्पादन गर्यौँ, रिफ्लेक्सन गर्नु पऱ्यो भनेर हामीले एउटा नेटवर्क बनाउन सुरु गरेका छौँ, केही बनाइसकेका छौँ।
हजुर।
र त्यसले गर्दाखेरि हामीमा ती बच्चाहरू सांस्कारिक भएर सम्पूर्ण क्षेत्रमा गएका हामीले पाएका छौँ।
हजुर। पछिल्लो समय पहिलाको कम्पेरिजनमा अहिलेको कुरा गर्दा विद्यार्थीहरू हुन्छ नि आफ्नो पढाइप्रति, आफ्नो अभिभावकप्रति, समाजप्रति, स्कुलप्रति कस्तो रहेको पाउनु भएको छ?
यसमा अलिकति फरक भेटिएको छु मैले। पहिलाका विद्यार्थीहरू अहिलेको टेक्नोलोजीसँग त्यति फेमिलियर थिएनन्। उनीहरूको मात्र पढ्ने काम, न्युज सुन्ने, न्युज पढ्ने काम थियो।
हजुर।
तर अहिले आएर बच्चाहरू के भइसकेछ भन्दाखेरि यो नयाँ टेक्नोलोजीले गर्दा उनीहरूले टिचरले भन्दा बढी कुरा जानिसकेका हुन्छ, सिकिसकेका हुन्छ टेक्नोलोजीबाट, तर टेक्स्ट बुकमा उनीहरू त्यति पर्फेक्ट हुँदैनन्।
हजुर।
र पहिलाको विद्यार्थी बढी बदमास त हुन्थे नै, तर एउटा डरमा बसेर मैले गर्नुपर्छ भन्ने हुन्थ्यो। तर अहिलेको बच्चामा के छ भने पनिसमेन्ट दिनु हुँदैन, फ्रेन्डली इन्भाइरोमेन्ट हुर्काउनुपर्छ।
हजुर।
एउटा पेरेन्ट्सको लगभग एउटा बच्चा हुन्छ, दुईवटा बच्चा हुन्छ र उहाँहरूले पनि घरमा त्यही प्रकारको इन्भाइरोमेन्टमा मतलब आफूले इन्भाइरोमेन्ट दिएर चाहिँ हुर्काएको हुन्छ, अनि त्यही प्रकारले गर्नुपर्छ। तर कति बच्चाहरू अहिले के छन् भन्दाखेरि कम्प्लिटली सेल्फ डिपेन्डेन्ट भन्दा पनि सेल्फ हुनुपर्छ भन्ने हाम्रो धारणा छ, तर उनीहरू चाहिँ कम्प्लिटली अरूमा डिपेन्ड छन्, उसले गरिदिए हुन्थ्यो, उसले गरिदिए हुन्थ्यो भन्ने छन्।
हजुर।
र कति विद्यार्थी क्रिएटिभ पनि छन्, पहिलाको भन्दा बहुत क्रिएटिभ छन्। कति विद्यार्थी चाहिँ पहिलाको तुलनामा अलिकति यो स्विच अहिलेको वातावरणले होला त्यति न पेरेन्ट्सलाई टेर्छन्, न टिचरलाई, न मतलब अरूले भने मान्छन्। त्यो भनेको फ्यामिली इन्भाइरोमेन्ट अथवा उसको साइकोलोजिकल्ली उसलाई चाहिँ ट्रिटमेन्ट गर्न नसकेको हुनसक्छ, आफ्नो अर्को फ्यामिली इन्भाइरोमेन्ट हुनसक्छ, एजुकेसन हुनसक्छ, त्यसपछि गएर उसको चाहिँ आफ्नो कल्चर हुनसक्छ होइन। यी कारणले गर्दाखेरि पहिलाको तुलनामा ट्यालेन्ट छन्, फास्ट छन्, तर कति कुराहरू चाहिँ अलिकति उनीहरू मान्दैन।
उहाँहरूलाई कसरी कन्ट्रोल होइन, कसरी ह्यान्डलिङ गरिराख्नु भएको छ यहाँले?
हामीले ह्यान्डलिङ, अब यहाँले सुन्नुभयो, ह्यान्डलिङ हामी के गर्छौँ, मोटिभेसन हो अहिले, साइकोलोजिकल ट्रिटमेन्ट गर्ने।
हजुर।
हाम्रो फर्स्ट टाइममा के हुन्छ, बच्चालाई हामी ट्रिटमेन्ट गर्छौँ, उनीहरूलाई मोटिभेसन, तिमीहरू गल्ती यो भयो यसरी गर्नुपर्छ भन्छौँ, सम्झाउँछौँ। सेकेन्ड टाइममा सम्झाउँछौँ, अनि थर्ड टाइममा सकेपछि हामी पेरेन्ट कन्ट्याक्ट हुन्छ। अहिले त पेरेन्ट्सको सबभन्दा, किनभने संस्था चल्ने भनेको स्कुल चाहिँ ट्राइङ्गुलर सेपमा चल्छ, एउटा बच्चा स्टुडेन्ट, अर्को टिचर, अर्को पेरेन्ट्स।
हजुर। हजुर।
र पेरेन्ट्सको पनि दायित्व बहुत रहन्छ। पहिला के हुन्थ्यो भन्दाखेरि पेरेन्ट्सले हाम्रो पालामा पेरेन्ट्सले छोडिदिएपछि सक्यो, तर अहिले के हुन्छ भन्दाखेरि पेरेन्ट्सको पनि इम्पोर्टेन्ट दायित्व बच्चालाई हुर्काउने, बढाउने, बुझाउने र यसरी पढ्नुपर्छ भन्ने कुरा ठुलो दायित्व रहेको हुनाले पेरेन्ट्सको पनि उत्तिकै भूमिका रहन्छ।
हजुर।
त्यसपछि टिचरको त झन् मेन भूमिका भइहाल्यो होइन। अनि टिचरले त्यो भइसकेपछि उनीहरू त एउटा काँचो माटो नै हो, काँचो माटोलाई सेपिङ गर्ने काम तिनै, त्यो विद्यार्थी एउटा काँचो माटो, अब दुईजनाले हामीले सेपिङ गर्नुपर्छ।
हजुर।
त्यो सेपिङ गर्ने भनेको कल्चरली, सोसल्ली, आफ्नो फाइनेन्सियली सबै कुरा सेयर गर्ने, सबै कुरा भएको राम्रो कुरा नराम्रो कुरा सबै आफ्नो फ्यामिली एज ए फ्रेन्डको रूपमा सेयर गर्ने काम पेरेन्ट्सको हो।
हजुर।
र एकाडेमिक सेक्टरमा, नैतिक यो मोरल सेक्टरमा, सोसल सेक्टरमा, त्यसपछि आफ्नो टेक्स्ट बुक सिलेबसको सेक्टरमा उसको लेभल अनुसार, त्यसपछि एउटा sports, physical development, mental development कुरा सिकाउने काम राइट एन्ड रङ भनेको चाहिँ टिचरको, इन्स्टिट्युसनको।
मैले यसमा एउटा कुरा जोड्न चाहेँ विद्यार्थीको पर्सपेक्टिभबाट। एउटा विद्यार्थी होइन स्कुलमा गइसकेपछि कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीहरू कोही एकदम ट्यालेन्ट हुन्छन्, पढेको एकचोटिमै बुझ्ने नै हुन्छन् होइन, कोही तिन चारचोटि गराउँदाखेरि नबुझ्ने हुन्छन्। एक्टिभ विद्यार्थीहरूले त आफूलाई नआएको कुरा सोध्छन् होइन, तर त्यो नआउने विद्यार्थीहरू त्यतिकै कुण्ठित भएर बसेको हुन्छ नि त, उहाँहरूको रिजल्ट पनि राम्रो हुँदैन।
एकदम एकदम
के छ यसमा हुन्छ नि, नत्र एक्टिभ विद्यार्थीलाई नै अभिभावकले, शिक्षकले, विद्यालयले हेर्ने गरेको हुन्छ कि बढी प्रायोरिटी उनीहरूलाई नै दिने गरेको छ।
हो।
फेल हुने जो हुन्छ नि अलिकति कुण्ठित भावना भएको उहाँहरूलाई त खासै हेरिरहेको छैन। यो ट्रेन्ड चाहिँ के छ यहाँको स्कुलमा?
हाम्रो के छ भन्दाखेरि एउटा ट्रेन्ड हाम्रो चाहिँ जरुर हो, यहाँले भन्नुभएको कुरा ट्यालेन्ट स्टुडेन्टलाई एकपटक भनिसकेपछि टपक्क टिपेको हुन्छ। अनि अलिकति मिडल क्लासको बच्चाले के हुन्छ, अलिक दुईचोटि तिनचोटि भन्नुपर्ने हुन्छ र जान्दै नजान्नेलाई चाहिँ धेरैचोटि गर्नुपर्छ र त्यो बच्चाहरूको साइकोलोजिकल उसको बिहेभियर बुझेन भने पछि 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 जान्छ, उसले गर्दाखेरि पछि फेलै हुन्छ। यहाँले सही कुरा हो। त्यसलाई हाम्रो के प्रावधान छ भन्दाखेरि सबभन्दा पहिला हामीले उनीहरूलाई चाहिँ ट्यालेन्टलाई हामी सिकाउँछौँ, उसले पिकअप गर्छ। र एउटा चाहिँ त्यो जो ट्यालेन्ट छ नि त्यो बच्चालाई चाहिँ हामीले त्यो विक बच्चा छ नि त्यसलाई सिकाउनु पर्छ।
हजुर।
किनभने हाई लेभलको मान्छेले सिकाउँदा र आफ्नै लेभलको मान्छेले सिकाउँदा आफ्नै लेभलको मान्छेले सिकाउँदाखेरि बढी चाहिँ इफेक्टिभ हामीले देखाएको छौँ अनि हामी त्यो काम गर्छौँ।
हजुर।
र अर्को कुरा हाम्रो चाहिँ टिचर कन्सर्न, अब उसलाई आवश्यक छ भने आऊ त्यो हामी सिकाइदिन्छौँ, तिमीलाई के प्रब्लम छ यो गर्छौँ। र उनीहरू आउँछन् पनि, कतिजना ग्रुप ग्रुप गरेर आउँछन् र त्यो कुरा टिचरले इन्डिभिजुअल केयरबाट हामी गर्छौँ।
हजुर।
एउटा चाहिँ हाम्रो पढाइ सबभन्दा पहिला अहिलेसम्म प्रोजेक्टरबाट हामीले गरेका छैनौँ। ट्रेडिसनल हाम्रो यो चाहिँ ब्ल्याकबोर्ड टिचिङ के व्हाइट बोर्ड टिचिङ हो।
हजुर।
अहिले आएर व्हाइट बोर्ड पछि आएर अब चाहिँ हामीले यो त्यसपछि हाम्रो टेबल टिचिङ हुन्छ। टेबल टिचिङ भनेको ग्रुप टिचिङ हो होइन, त्यसै इन्डिभिजुअल टिचिङ भनेको जसले बुझ्दैन इन्डिभिजुअली केयर गर्ने हो।
हजुर।
अनि लास्टमा भएन भने हामी के गर्छौँ भन्दा पेरेन्ट्ससँग कन्सल्ट, तपाईँको बच्चा यो यो कारणले यसमा यति विक छ, के के छ, तपाईँले टाइम दिनुहुन्छ न घरमा होइन, बच्चाले पनि के अरे पेरेन्ट्सले पनि बच्चालाई त टाइम दिनु पऱ्यो होइन, उसको त सबभन्दा धेरै त पेरेन्ट्ससँग बस्ने हो।
हजुर। एकदम।
अहिलेको जमानामा पेरेन्ट्सहरू ज्यादै के छन् भन्दाखेरि बिजी होइन, कति बिजीको कारणबाट पनि बच्चाहरूले आफूले जान्न खोजेको कुराहरू त्यति जानेको छैन, गर्न खोजेको जानेको छैन।
हजुर।
त्यसैले हामी चाहिँ विक स्टुडेन्टलाई के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला टिचर अनि ग्रुप, त्यसपछि इन्डिभिजुअल, यसरी जान्छौँ। र हामी अहिले प्रोजेक्टबाट, अब हामी प्रोजेक्टबाट पनि हामी सुरु गर्छौँ। कतिमा गइसकेको छ, यो मिदासको प्रब्लम आइरहेछ, मलाई सोल्युसनको कुराहरू आइरहेछन्, प्रोग्रामहरू आइरहेछ।
हजुर। हजुर।
अब हामी किन भन्दा हामी पनि अब यो टिचिङ क्षेत्रमा, एजुकेसन क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि हामी टेक्नोलोजीहरू अप्लाई गर्न हामीले यसपालिबाट सुरु गर्ने हामीले प्रोग्राम बनाएको छौँ।
हजुर। नयाँ शैक्षिक सत्रसँगै धेरै कुराहरू जोडिन्छन् होइन, 100% रिजल्ट लिएर आउँछौँ, यस्तो यस्तो खालको फेसिलिटीहरू दिन्छौँ भनेर गरिराखेको हुन्छ नि त। के छ यहाँहरूको 100% नै रिजल्ट छ, कोही पनि विद्यार्थी फेल नै हुनुहुन्न?
हाम्रो हुँदैन। अलिकति कुरा गरौँ है, अहिले के छ भन्नु होला भने तपाईँले हिजोको पत्रिका पनि निकालेको थियो, गभर्मेन्ट स्कुलमा कति पास फेल, त्यसपछि प्राइभेटमा कति पास फेल कसरी हुन्छ, त्यसपछि हाम्रो चाहिँ संस्थागत इन्स्टिट्युसनल भनेको गुठीबाट सञ्चालित, पब्लिक गुठीबाट सञ्चालित स्कुलमा कति प्रतिशत भन्ने कुरामा हिजो सबभन्दा राम्रो चाहिँ निजी र पब्लिक गुठीको भनेर दिएको छ, गोरखापत्रमा दिएका छन्।
हजुर। हजुर।
त्यसमा हिजो विभिन्न कास्टको बारेमा पनि दिएको छ, कुन कास्टको चाहिँ हाई लेभलको ट्यालेन्ट हुन्छ, कुन कास्टको लो हुन्छ, एउटा सर्चबाटै को चाहिँ कुन वर्गको मान्छेको चाहिँ एकदम कम, बच्चाहरूको कम ट्यालेन्ट हुन्छ भनेर दिएको छ।
हजुर।
तर म चाहिँ त्यसमा अलिकति त्यो सही कुरा हो इन्भाइरोमेन्टले दिन, बच्चा आफैमा त्यो वर्गको कारणबाट धनी र गरिब अथवा लेस अथवा मोर ट्यालेन्ट लेस ट्यालेन्ट भन्ने हुँदैन, तर अपर्च्युनिटीले गर्दाखेरि नपाउँदाखेरि ऊ लेस ट्यालेन्ट र बढी ट्यालेन्ट हुने, बढी सक्षम हुने, कम सक्षम हुने उसलाई अपर्च्युनिटी नपाएर। र हामीमा के छ भन्नु होला भने तपाईँको जुन छ नि यहाँले सोध्नुभएको कुराको अब यसो गर्छु उसो गर्छु, हाम्रो त्यो प्रकारको हामी गर्दैनौँ।
हजुर।
प्राइभेटमा त्यो हुन्छ होइन, उहाँ साथीहरूले प्राइभेटको कुरा गर्दाखेरि माइन्ड गर्नुहोला, त्यो नगर्दा राम्रो हुन्छ होइन।
हजुर।
तर शिक्षा भनेको सरल रूपमा हुनुपर्छ र हामीमा सरल तरिकाले हामी दिन्छौँ होइन।
हजुर।
अनि उनीहरूलाई चाहिँ जस्तो अब हामीले प्रलोभनहरू देखाउने, गार्जेनलाई यसो गर्ने उसो गर्ने यसो गर्ने हामी गर्दैनौँ होइन। त्यो चाहिँ हामी हाम्रो ब्याचलर लेभलसम्म छ अहिले। हाल चाहिँ म चाहिँ अब 12सम्मको प्रिन्सिपल हुँ होइन।
हजुर।
त्यसले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि बच्चाहरूलाई क्वालिटी एजुकेसन चाहियो, क्वालिटी एजुकेसन उसको लाइफ टर्निङ गर्छ, क्वालिटी लाइफमा टर्निङ गर्छ होइन।
हजुर।
त्यो कुरा व्यवहारिक शिक्षामा हामी जान्छौँ र यो गर्ने ऊ गर्ने भनेर हाम्रो एक त हाम्रो नोमिनल फीहरूको तुलनामा
यहाँहरू सन्तुष्ट हुनुहुन्छ आफूले प्रदान गर्दै आउनु भएको शिक्षाप्रति?
हामी अहिले सन्तुष्ट के कारणमा हामी सन्तुष्ट केही छौँ पहिलाको तुलनामा, किन पहिलाको बच्चाहरू चाहिँ एकदम राम्रो राम्रो यो नेपाल गभर्मेन्टको होस् विदेशमा होस् राम्रो राम्रो पोजिसन होल्ड गर्न सफल हुनुभएको छ उहाँहरू, र अहिले पनि उहाँहरू के हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ, त्यसमा हामी सन्तुष्ट छौँ।
हजुर।
अहिलेकोमा हामी यो टेक्नोलोजीमा हामी अलिकति असन्तुष्ट हुन कारण चाहिँ के छ भने हामीले अप्लाई गर्न अलिकति हामीले कोसिस गरेका छौँ, हामी गर्छौँ, तर अलिकति हामीले त्यो एप्लिकेसन पक्षमा अलिकति हामीले चाहिँ हामी तौर तरिका मिलाउँदैछौँ।
हजुर।
र किनभने अहिलेको जमाना बच्चाहरूलाई ओरल्ली एक्सप्लेनेसनभन्दा भिजुअल, अडियो भिजुअल गर्दाखेरि बढी बुझ्छन् र त्यो भनेको हामीले न्यू टेक्नोलोजी अप्लाई गर्ने हो। त्यसको लागि चाहिँ अब हामी जुनियर लेभलमा 9 क्लास 8 क्लाससम्म हामी सेटिस्फाई छौँ। अब 11मा 12मा चाहिँ हामी त्यो फेरि इन्ट्रोड्युस गरेर जान्छौँ, सायद त्यसबाट पनि हामी सेटिस्फाई हुन्छौँ होला।
हजुर। हजुर। कुनै पनि शैक्षिक संस्थाहरू राम्रो हुनमा सबभन्दा ठुलो भूमिका प्रिन्सिपलको रहने गरेको छ।
एकदम जरुर।
उहाँ नै लिडर हुने भएको भएर यहाँले आफ्नो रोल कसरी निर्वाह गर्दै आउनु भएको छ? एउटा प्रिन्सिपल भएपछि विद्यालयप्रति, विद्यार्थीप्रति, अभिभावकप्रति कस्तो खालको भूमिका हुनुपर्छ?
हामीले मिडिएटरको भूमिका खेल्ने हो विथ गुड प्लान, होइन।
हजुर।
अब अभिभावक सबभन्दा ठुलो पहिला चाहिँ म के भन्छु भने बच्चा हो। अहिलेको इन्स्टिट्युसनमा बच्चा हामीले पाउँछौँ, त्यसपछि अभिभावकको दोस्रो पक्षमा उहाँहरूले बच्चा पनि दिनुहुन्छ हामीलाई, हामीले सर्टेन संस्था चल्न पैसा पनि दिनुहुन्छ।
हजुर।
त्यसपछि टिचरले दिने क्वालिटी एजुकेसन हो।
हजुर।
अनि त्यसप्रति हामीले सौहार्द, उहाँहरूको समस्या बुझेर उहाँले दिन सक्ने क्षमताले र संस्था रन गर्ने तरिकाले हामीले गर्नुपर्छ, हामी बुझाउँछौँ, नम्बर 1। नम्बर 2, हामीले रोल खेल्नुपर्छ म्यानेजमेन्ट कमिटी पनि हो एउटा।
हजुर।
र हाम्रो म्यानेजमेन्ट कमिटीले एज ए प्रिन्सिपललाई उसको प्लान अनुसार चल्नको लागि फुल अथोरिटी दिनुपर्छ अनि उसको प्लानिङमा जानुपर्छ। रिक्वायरमेन्ट त प्रिन्सिपललाई हो, प्रिन्सिपलको रिक्वायरमेन्ट भनेको इन्स्टिट्युसनको रिक्वायरमेन्ट हो र डेभलपमेन्ट त्यो अनुसारको प्लानिङ अनुसार हामीले प्रिन्सिपलको प्लानिङ अनुसार जानुपर्छ।
हजुर।
त्यसमा म्यानेजिङ कमिटीले सहयोग गर्ने हो, अभिभावकले सहयोग गर्नुपर्छ, विद्यार्थीले सहयोग गर्नुपर्छ र अझ हाम्रो त्योभन्दा माथि गुठियारहरू हुनुहुन्छ र गुठियारहरूले चाहिँ एउटा आज अभिभावकत्वको भूमिका खेल्नुहुन्छ उहाँहरूले।
हजुर।
र अभिभावकत्व खेल्दा उहाँहरूले चाहिँ गुठियारहरूले म्यानेजिङ कमिटीलाई निर्देश गर्नुहुन्छ र त्यसपछि त्यहाँबाट चाहिँ प्रिन्सिपललाई, र प्रिन्सिपलले चाहिँ दुईतिरको मिडिएटरको रूपमा खेल्छ।
हजुर।
प्लानिङ यो छ, अहिलेको सिचुएसन यस्तो छ र विद्यार्थी फ्लो यस्तो छ, विद्यार्थीको नेचर यस्तो, नेसनल पोलिसी यो छ र अब नेसनल पोलिसीसँग मिट हुने गरेर हाम्रो संस्थाको पोलिसीलाई अगाडि बढाउनुपर्छ र हामीले पोजिटिभ रोल खेल्नुपर्छ। कहिलेकाहीँ विभिन्न समस्याहरू आउँछन्, गार्जेनको समस्या, विद्यार्थीको समस्या, त्यसपछि गएर कम्युनिटीको समस्या आउँछन्, कहिले अब विद्यार्थीहरूको समस्या आउँछ, कहिले युनिभर्सिटी विद्यार्थीको समस्या आइदिया हुन्छ, होइन, त्यहाँ विभिन्न कुराहरू आउँछन्।
हजुर। हजुर।
त्यसलाई हामीले कस्तो भने सहज तरिकाले सिचुएसनहरूमा हामी सेटल गर्छौँ। मैले त्यो प्रकारको लिन्छु।
सन्तुष्ट हुनुहुन्छ आफ्नो कामप्रति?
ठिक छ, हजुर। सन्तुष्ट त हुने कुरा भएन, हेर्नुहोस् होइन, सन्तुष्ट भयो भने त डेभलपमेन्ट हुँदैन।
हजुर।
तर हामीले दिएको काम, पर्टिकुलर काम चाहिँ हामीले फत्ते गर्नुपर्छ। धेरै काम गर्छु भनेर पनि त्यो सफल हुँदैन।
हजुर।
एउटा पर्टिकुलर कामलाई एउटा वान बाई वान गरेर त्यो काम गऱ्यो भने एउटा काम सक्सेस हुँदै हुँदै जान्छ। मेरो चाहिँ आफ्नो प्रिन्सिपल त्यो हो, 10वटा काम लिने, 10वटा कामतिर एकैचोटि सक्छ भन्ने कुरा चाहिँ हुँदैन। एउटा प्लानिङ, दुईवटा प्लानिङ लिने, त्यसलाई फिनिस गरिसकेपछि अर्को प्लानिङमा जानुपर्छ अनि त्यो चाहिँ सक्सेसफुल हुन्छ जस्तो मलाई लाग्छ, होइन।
अलिकति अभिभावकहरूको तर्फबाट कुरा गर्नुपर्दाखेरि अहिले पछिल्लो समय आफ्नो विद्यार्थीको पढाइ भविष्यप्रति कतिको सचेत पाउनु भएको छ यहाँको विद्यालयमा चाहिँ अभिभावकहरू?
यसको लागि यहाँलाई धन्यवाद। के छ भने अहिलेको बच्चा अभिभावकहरू विभिन्न क्याटेगोरीको बच्चा मतलब हुनुहुन्छ उहाँहरू। कति बच्चा, कति अभिभावकहरू के चाहनुहुन्छ भन्दाखेरि आफ्नो बच्चाको क्षमताभन्दा बढी एक्सपेक्ट गर्नुहुन्छ एउटा अभिभावकहरू। एउटा अभिभावक के हुन्छ, मेरो बच्चा ठिक छ, योभन्दा बढी जाँदैन, मैले बुझिएको छु मेरो बच्चा ठिक छ, यसलाई कुनै प्रेसर दिनुहुन्न भन्नुहुन्छ।
हजुर।
कति अभिभावकहरू मेरो बच्चा पहिला हाम्रो पालो एउटा उदाहरण के थियो भने त्यो हर्लिक्स खाएपछि मेरो बच्चा पाइलटै हुनुपर्छ। अहिले कति अभिभावकहरू छ, मेरो छोरा डक्टरै हुनुपर्छ, मेरो छोरा इन्जिनियरै हुनुपर्छ, मेरो छोरा चाहिँ सिए नै हुनुपर्छ भनेर सानैदेखि त्यो आफ्नो अभिभावकले बच्चालाई प्रेसर दिइरहेको हुन्छ।
हजुर।
त्यो त हामीले केही समयसम्म त बुझ्दैनौँ हामीले। र बच्चाको क्षमता एकातिर छ, अभिभावकको एक्सपेक्टेसन अर्कोतिर छ।
हजुर।
त्यसले गर्दा त्यो ट्युनिङ नमिलेपछि बच्चा बिग्रिने बढी चान्सेस हुन्छ र हामी त्यसलाई काउन्सिलिङ गर्छौँ।
हजुर।
र कति बच्चाहरू के हुन्छन्, ट्यालेन्ट हुन्छन् र त्यो अभिभावक र टिचरले उसको ट्यालेन्टलाई हामीले प्रयोग गर्न नसक्दा नबुझ्दाखेरि बिग्रिएका पनि छन्, होइन। त्यसले गर्दा त्यो कुरालाई चाहिँ हामीले अभिभावकको एक्सपेक्टेसन भनेको म चाहिँ यहाँबाट के भन्छु भन्दाखेरि आफ्नो बच्चाको क्षमता बहुत बुझ्न जरुरी छ, अध्ययन गर्न जरुरी छ।
हजुर। उहुँ,
किन भन्दा अभिभावक नै सबभन्दा पहिलाको घरको टिचर हो, होइन?
उहुँ,
उसले घरको टिचर मेरो बच्चा कति लेभलको क्षमता छ भन्ने कुरा, बानी व्यवहार के छ, उहाँले अध्ययन गरेर हामीलाई डेलिभर गरेर त्यो कुरा हामीले पनि अध्ययन गरिसकेपछि के हुन्छ भने दुईवटा कम्बिनेसन मिल्छ, त्यो बच्चा राइट ठाउँमा राइट पोजिसनमा पुग्न सक्छ। भोलि किन चाहियो डक्टर इन्जिनियर, त एबल पर्सन हुनुपर्ने हो, होइन?
उहुँ,
जेमा पनि सक्षम मान्छे हुनु पर्यो, होइन?
हजुर,
होला ऊ डक्टर इन्जिनियर अथवा ऊ हुनु राम्रो कुरा हो, तर गरी खान सक्नु पर्यो, सक्षम हुनु।
उहुँ, हजुर,
हामीले सक्षम, म अभिभावकलाई के भन्छु भन्दाखेरि सक्षम ह्युमन रिसोर्स चाहिँ हामीले डेभलप गर्न सक्नुपर्छ, त्यो चाहिँ म भन्छु।
उहुँ, हजुर,
र त्यसले गर्दा फेरि अर्को कुरा, गार्जेनले अति बिजी, काठमाडौँको यो बिजी समय र बिजी भएको कारणले उहाँहरूले आफ्नो बच्चालाई कति गार्जेनले चाहिँ टाइम दिनुहुन्न र टाइम नदिइसकेपछि के हुन्छ भन्दाखेरि यता एक्सपेक्टेसन हाई, टाइम नदिने भनेपछि त्यसको त्यो बच्चा के हुन्छ, बढी बढी खेल्ने बाहिर।
उहुँ, हजुर, उहुँ,
यस्तो यो समस्या के छ भन्दा कति अहिलेको काठमाडौँमा अभिभावकहरू दुईजना नै जागिरमा हुनुहुन्छ।
हजुर,
दुईजना जागिर सकेपछि घरमा त के हुन्छ, बेलुका स्कुलबाट छुटेर इक्जाम हुन्छ, के हुन्छ, घरमा जाँदाखेरि के हुन्छ भन्दाखेरि बच्चाले आफ्नो आमा बुवा कोही घरमा भइदियोस् र खाजा बनाएर राखिएको होस्, त्यो गर्न साथ आमा बाबुको एउटा मुस्कान अथवा राम्रो मायाले खाजा खाना त्यो बच्चा धेरै राम्रो बन्छ, भोलि सोसल पनि बन्छ, त्यो बच्चालाई डेभलप गर्छ।
उहुँ, उहुँ, हजुर,
तर घरमा जाँदाखेरि सुइया गएको छ, इक्जाम सक्यो, चाँडै छुट्टी हुन्छ, घर गएपछि त्यहाँ घर बन्द छ, कोही पनि छैन, ढोका बन्द छ, त्यसपछि तालचा लाएर गएको छ, अनि खाजा पनि छैन, न आफ्नो आमाको मुख देख्न सकिन्छ, न बाबाको, न कसैको देख्न सकिन्छ।
उहुँ, हजुर,
बच्चा फ्रस्ट्रेट भएपछि फ्रस्ट्रेट हुन्छ र त्यसको नजिकको छरछिमेक जो छ नि साथीभाइको सङ्गतमा जान्छ।
हजुर,
सङ्गतमा गइसकेपछि के हुँदो रहेछ भने त्यो बच्चा बिग्रिन अब सुरु भयो, उसले नराम्रो सङ्गत लिन्छ, उसले माया पाएन, उसले टाइममा माया पाएन।
उहुँ,
त्यसैले म के भन्छु भने यहीँबाट अभिभावकहरूले आफ्नो टाइममा चाहिँ बच्चालाई टाइममा रिसिभ गर्ने, टाइममा खुवाउने, टाइममा चाहिँ के गर्ने भन्दाखेरि टेक केयर गर्ने, होइन?
उहुँ, हजुर,
त्यो भयो भने बच्चा खुसी हुन्छ। कोही घरमा चाहिँ आमा के अरे स्कुलबाट खुर्र जाँदाखेरि आमाको अनुहार फुर्त देखेर ल खाऊ बाउ भन्दाखेरि त्यो बच्चाको साइकोलोजिकल धेरै माथि हुन्छ भने आमा पनि हुन बुवा पनि घरमा छैन, ताजा लागेको छ भने त्यो बच्चा साइकोलोजिकल्ली त्यति राम्रो हुँदैन, उसले अर्कोतिर सुरु गर्छ, उसले एकतिर नभएपछि यता सुरु गर्छ, बच्चा बजारमा जे पाउँछ त्यही खाइदिने, त्यसपछि उसले ताजा खाना पाउँदैन, पल्ट हेल्थबाट पनि ऊ राम्रो हुँदैन, सोचाइ पनि राम्रो हुँदैन, सोसलबाट पनि राम्रो हुँदैन, एकाडेमिकली साउन्ड भयो भने ऊ भोलि गएर सङ्गत सबैबाट चाहिँ बाहिर जान्छ।
हजुर, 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 उहुँ,
त्यसैले म के भन्छु भने अभिभावकवर्गले आफ्नो बच्चालाई चाहिँ टाइममा टेक केयर गर्ने, टाइममा खुवाउने, टाइममा लाने र बिहेभियर बुझ्नुपर्छ र कल्चर सिकाउने काम चाहिँ हामी पनि हो।
उहुँ, हजुर, उहुँ,
त कल्चर सिकाउने चाहिँ सबभन्दा पहिला चाहिँ अभिभावक वर्गको हो।
हजुर, उहुँ। यहाँको स्कुलकै कुरा गर्नुपर्दाखेरि अभिभावक विद्यार्थी शैक्षिक संस्थाको सम्बन्ध कस्तो छ? मौखिक रूपमा भन्दा नि व्यवहारिक रूपमा।
व्यवहारिकमा हाम्रो के छ भन्दाखेरि हाम्रो अलिक ठुलो स्कुल हो, हामी सम्पूर्ण अभिभावकलाई एकैचोटि बोलाएर हामी मास मिटिङ गरेर के छ मतलब कसो छ तपाईँहरूको समस्या हामी गर्न त्यो गर्दैन हामीले।
हजुर। उहुँ,
फेरि अर्को के हुन्छ भन्दाखेरि समस्या भनेको ज्यादै जटिल समस्या भने एकजना दुईजनाको हुन्छ, चारजना 10जनाको होला, 100जना होला, 2000 विद्यार्थीमा 100जना होला।
हजुर।
100जनाको हुँदाखेरि हामीले 2000 विद्यार्थीको अभिभावक बोलाएर मासमा भन्नुभन्दा 2000 विद्यार्थीमा 100जनाको प्रब्लम छ भने हामी 100जना मात्रै बोलाउँछौँ।
उहुँ,
अथवा हामी एक जसको एउटा जेन्युन प्रब्लम छ, जसको अति नै बोलाउनु पर्ने छ, काउन्सिलिङ गर्नुपर्ने छ, उनीहरूलाई चाहिँ परिवर्तन गराउनु छ भने हामी त्यो पर्टिकुलर गार्जेनलाई मात्रै हामी बोलाएर यो छ ऊ छ भन्छौँ। कति गार्जेन आफै आउनुहुन्छ होइन, हामी त्यसरी इन्टरेक्सन गर्छौँ।
हजुर।
हामी मासमा किनभने कुनै पनि व्यक्तिको कुराहरू मासमा देखाउन आवश्यक हुँदैन र इन्डिभिजुअल काउन्सिलिङ हामी गर्छौँ र त्यो नै सबभन्दा अहिलेको जमानामा सबभन्दा राम्रो चाहिँ त्यही नै हुन्छ।
उहुँ, उहुँ, उहुँ। अहिलेसम्मको शिक्षाको ट्रेन्ड हेर्नुपर्दाखेरि ओभरअल भन्नुपर्दाखेरि विद्यार्थीहरू पढ्ने के रिजल्ट ओरिएन्टेड हुन्छन् जबको लागि, विदेश जानको लागि। त्यही नै स्कुलिङले चाहिँ होइन त्यही कुराहरूलाई नै बढी सोचिरहेका हुन्छन् के विद्यार्थीहरूले। कस्तो पाउनु भएको छ यहाँको स्कुलमा, कसरी चेन्ज गर्ने यो मोडालिटीलाई?
अहिले मैले एउटा कुरा भने अब हामीले फ्युजन गर्नेतिर जानुपर्छ, ट्रेडिसनल एजुकेसन सिस्टम र मोडर्न एजुकेसन सिस्टम। अब आउने जेनेरेसनमा ह्युमन रिसोर्स कस्तो बनाउने भन्ने कुरा हो होइन।
हजुर।
हामीले पढाए जस्तो बोर्डमा लेखेर घोकेर थाहा छैन धान रोप्ने भन्ने, काठमाडौँ धान रोप्ने भन्ने कुरा हुन्छ, धान कसरी रोपिन्छ भन्ने कुरा थाहा हुँदैन।
उहुँ, हजुर।
उदाहरण एउटा होइन, अब गाउँतिर फार्मिङ गर्दाखेरि गाई भैँसीको दुध दिने भन्ने हुन्छ, त्यो थाहा हुँदैन, किताब हुन्छ, त्यसलाई प्र्याक्टिकल क्षेत्रमा लानुपर्छ।
उहुँ, हजुर।
अब प्र्याक्टिकल एजुकेसन भनेको कस्तो भन्दाखेरि अहिले आइरहेछ, सिटिभिटीहरूले पनि दिएको छ, अहिले पनि स्कुल लेभलमा पहिला हाम्रो पालामा पूर्व व्यवसाय प्रि भोकेसनल एजुकेसन भन्ने थियो, अब त्यो फेरि लिएर आउनुपर्छ, त्यो लिएर उनीहरूले त्यो व्यवहारिकता दिनुपर्छ, सबै कुरा जान्नु पर्यो।
उहुँ, उहुँ, हजुर। अहँ, हजुर।
र हो, विद्यार्थीहरू बाहिर जानको लागि मार्कसिटमा चाहिँ पर्सेन्टेज हाई चाहिन्छ, स्वाभाविकै हो, तर त्यो चाहिँ थ्योरिटिकल पर्सेन्टेज आउँछ त्यहाँनिर, हामी अब प्र्याक्टिकल पर्सेन्टेज त्यहाँ आएको हुँदैन।
हजुर। उहुँ,
कम्प्युटरको प्र्याक्टिकल भन्छ, त्यहाँ टिचरले गरे हुन्छ, तर कम्प्युटरको प्र्याक्टिकल गर्दा प्रोग्राम सेट गर्ने उसको लेभल अनुसार के त्यो गरेकै हुनुपर्छ होइन।
उहुँ,
अनि त्यस हिसाबले अहिले प्र्याक्टिकल अब चाहिँ फ्युजन गर्दाखेरि मार्क्स चाहिँ राम्रो चाहिन्छ, ठिकै हो। फ्युजन गर्दा के गर्नुपर्छ भन्दाखेरि ट्रेडिसनल थ्योरीलाई पनि लिएर होइन, अनि यो अहिलेको मोडर्न टेक्नोलोजी छ नि त्यसलाई दुइटैले ल्याएर चाहिँ हामीले भनेको ल theory plus practical, theoretical plus practical दुइटै दिएर चाहिँ गरेको खण्डमा त्यो बच्चा भोलि गएर थ्योरिटिकल नलेज हुन्छ, प्र्याक्टिकल्ली ऊ के त अप्लाई गर्छ त्यो कुरा, भनेपछि ऊ भोलि सर्भाइभ गर्न ठुलो जब नगरे पनि सानो आफ्नो लाइफको लागि सर्भाइभ गर्न सक्छ उसले, त्यो प्रकारको चाहिन्छ।
हजुर। उहुँ, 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 हजुर। उहुँ,
तर विदेशले अथवा के छ अब बाहिर जानको लागि भयङ्कर अब अहिले चाहिँ लेटर ग्रेड सिस्टम छ, जिपिए सिस्टम छ, आएर चाहिँ ग्रेड पोइन्ट एभरेज छ त्यो, अब त्यसलाई पनि त्यहाँ चाहिँ अलिअलि आइरहेको छ, त्यहाँ चाहिँ प्र्याक्टिकलको मार्क्स यति ऊ भनेको छ, तर त्यो अझै व्यवहारिक हुन सकेको छैन।
उहुँ,
त्यो हामीले फिल्डमै लानुपर्छ।
हजुर। उहुँ,
फिल्डमा लानको लागि एजुकेसन सेक्टरमा ठुलो एरिया चाहिन्छ।
उहुँ,
अब काठमाडौँको ठाउँमा दिने हो भने एजुकेसन त्यो अब कुखुरा पालनदेखि लिएर भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालनदेखि लिएर कृषि गर्ने हो भने हलो जुवादेखि लिएर पहिलाको ट्रेडिसनल मसिनदेखि लिएर अहिलेको मसिनसम्म राखेर दियो भने त्यो बच्चामा छर्लङ्ग हुन्छ।
उहुँ,
अथवा अर्को कुरा टेक्नोलोजीमा दिने हो भने काठमाडौँको बच्चालाई दिँदाखेरि कम्प्लिटली टेक्नोलोजी क्षेत्रमा डाइभर्ट गर्ने हो, किनभने यो त अर्बन एरिया हो होइन, यहाँको ह्युमन रिसोर्स चाहिँ टेक्नोलोजीमा युज गर्नुपर्छ यहाँको बच्चाहरूलाई।
हजुर। उहुँ, हजुर। उहुँ,
र गाउँको बच्चाहरूलाई अथवा अलिकति खेती गर्ने अरू मतलब साइड अर्बनको साइड सब अर्बनतिरको बच्चाहरूलाई चाहिँ के लाउनुपर्छ त्यहाँको सिचुएसन अनुसार। हुन त अहिलेको सरकारले ल्याउला किन प्रोभिन्सियल सिस्टम छ अब, किनभने त्यो प्रोभिन्सियल सिस्टम अनुसारको एजुकेसन दिएन भने नि भोलि गएर ह्युमन रिसोर्स राम्रो हुँदैन र हामीले त्यो ह्युमन रिसोर्स पाउन सक्दैनौँ।
उहुँ। हजुर, हामी यो कुरालाई निरन्तरता दिनेछौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्राम। विश्रामपछि फेरि हामी यिनै शैक्षिक समस्या, समाधान, सम्भावनाका विषयमा कुराकानी गर्नेछौँ।
This complex is huge, really huge. But is that all I care? Spacious rooms, breathtaking views, sporting facilities. But is that all I care? What I care the most is best education and best values. That's why my children are here.
Gyanodaya International Residential School.
भर्ना खुल्यो। ल्याबोरेटरी माध्यमिक बोर्डिङ स्कुल किर्तिपुरमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 7 सम्म भर्ना खुल्ला गरिएको छ।
हाम्रा विशेषताहरू:
भौतिक सुविधा सम्पन्न,
सुविधायुक्त कक्षा कोठाहरू र प्रशस्त खेल मैदानको सुविधा,
हरियाली वातावरण र पूर्ण शैक्षिक वातावरण,
योग्य र अनुभवी शिक्षक शिक्षिकाद्वारा पठन पाठन हुने,
प्रयोगात्मक र अनुसन्धानात्मक शिक्षण विधि,
अतिरिक्त क्रियाकलापको राम्रो व्यवस्था भएको।
गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको।
सम्पर्क लाक्पा शेर्पा, प्रिन्सिपल, ल्याबोरेटरी माध्यमिक बोर्डिङ स्कुल किर्तिपुर।
फोन 01 43 30 790, 01 43 31 790।
Email ourlabschool@yahoo.com।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। र आज हामीले शिक्षा क्षेत्रमा भइरहेका सम्भावना, समस्या, चुनौतीहरूका विषयमा कुराकानी गरिरहेका छौँ र हाम्रो गेस्ट हुनुहुन्छ भानुभक्त मेमोरियल हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल बमबहादुर मोक्तान। सरलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, पछिल्लो समयको कुरा गर्नुपर्दाखेरि शिक्षा सेवामुखी भन्दा बढी नै व्यवसायमुखी भएको आरोप पनि छ निजी शैक्षिक संस्थाहरूलाई स्पेसल्ली भन्नुपर्दाखेरि, के भन्नुहुन्छ?
अब शिक्षा खास भने सेवामूलक हुनुपर्छ, शिक्षा अनिवार्य त गर्नुपर्छ, किनभने शिक्षाले नै समाज, देश र मान्छेको जीवन परिवर्तन गर्ने एउटा कडीको रूपमा लिइन्छ। तर अहिले हाल आएर शिक्षामा पनि विभिन्न कुराहरू आइरहेछ।
हजुर।
एउटा क्वालिटी एजुकेसन, त्यसपछि उसलाई चाहिँ व्यवहारिक शिक्षा अथवा एप्लिकेसन अफ टेक्नोलोजी कसले बढी युज गर्न सक्छ, फेसिलिटिजका कुराहरू।
हजुर।
अब यो हिसाबले के छ भन्दाखेरि शिक्षा सेवामूलक हुनुपर्छ जरुर हो, र शिक्षा ले कुनै पनि धनी गरिब, मध्यमवर्गीय, उच्च नीच वर्गीय वर्ग भन्दैन, दिनुपर्छ। तर के हुन्छ भन्दाखेरि अन्त्यमा आएर अहिलेको 21औँ शताब्दीमा शिक्षा चाहिँ हामीले एउटा नाफामूलक सेवामूलक होइन भन्ने परिवर्तन हुनको कारण चाहिँ के छ भन्दाखेरि मान्छेले good behaviour, good quality education र गुड एउटा जब अपर्च्युनिटिज होइन र इन्टरनेसनल स्ट्यान्डर्डलाई मिट गर्नको लागि जुन प्रकारले एजुकेसन दिइन्छ त्यो चाहिँ केमा गइरहेछ भन्दाखेरि नाफामूलक।
हजुर।
त्यो हिसाबले सायद हामीले उसलाई चाहिँ एउटा ब्लेम लगाएको हुनसक्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि शिक्षा सेवामूलक हुनुपर्छ, सबै शिक्षामा सबैको पहुँच हुनुपर्छ, सबैले पाउनुपर्छ। र म के भन्छु भन्दाखेरि एउटा पाटो होला तपाईँको क्वालिटी, हाई क्वालिटी एजुकेसन र हाई कल्चरल, हाई चाहिँ एउटा बिहेभियरमा हामी बच्चा राखेर हाई क्वालिटीको ह्युमन रिसोर्स निकाल्नुपर्छ, एउटा सोच त्यो होला।
हजुर।
त्यो भएपछि हाई क्वालिटीको एक्सपेक्टेसन गर्छ भने हाइली पे त गर्नै पर्छ, यो त इकोनोमिक्सको ल नै हो होइन।
हजुर।
क्वालिटीको के भन्छ, प्राइस केमा भर पर्छ भन्दा क्वालिटीमा डिटर्मिन गर्छ। लो क्वालिटीको प्राइस लो नै हुन्छ, हाई क्वालिटीको प्राइस हाई हुन्छ होइन, इकोनोमिक्सको रुल अनुसार।
हजुर।
तर शिक्षामा त्यसरी गर्नु हुँदैन र शिक्षामा चाहिँ सबैलाई इक्वल एजुकेसन दिने, इक्वल एजुकेसन दिइसकेपछि त्यो एजुकेसन अनुसार के हुनुपर्छ भन्दाखेरि इक्वल उसले चाहिँ लड्न पाउनु पर्यो होइन, इक्वली लड्न पाउनु पर्यो। अनि त्यसमा चाहिँ ऊ केपेबल हो कि इन्केपेबल हो भन्ने कुरो थाहा हुन्छ। र अर्को कुरा यसै भनौँ, अब हाई क्वालिटी भन्नासाथ मान्छेमा हाई क्वालिटी, बच्चाहरूमा हाई क्वालिटी लो क्वालिटी भन्ने कुरा पहिला देखिँदैन होइन र हो नि।
हजुर।
अब म चाहिँ के भन्छु भन्दाखेरि क्वालिटी र केपेबल पर्सन भनेको अघि नै पनि मैले भने त्यो बच्चा जहाँ पनि जन्मिन सक्छ, एउटा गरिब परिवारभित्र पनि जन्मिन सक्छ, एउटा देशको कुना कन्दरामा पनि जन्मिन सक्छ, एउटा धनी परिवारमा पनि जन्मन सक्छ।
हजुर।
र धनी परिवारमा नै सबै कुरा हाइली क्वालिफाइड भएको बच्चा जन्मिन्छ भन्ने पनि होइन, फेरि गरिब परिवारमा पनि जन्मिन्छ, त्यो कहाँ कहाँ जन्मियो। तर त्यो बच्चालाई हामीले सेम एकै प्रकारको एजुकेसन दियो भने नि त्यो बच्चा भोलि गएर हाई क्वालिटीसँग लड्न सक्छ।
हजुर।
विश्वमा हामीले इतिहासहरू पाएका छौँ नि ठुल्ठुलो मान्छेहरूको, होइन र?
हजुर।
गरिब कोखमा, गरिब आमाबाबुको कोखबाट जन्मेको बच्चा पनि हाई लेभलमा पुगेको छ, हाई लेभलको एउटा लिट्रेचर बनिएको छ, लिडर बनिएको छ, इन्डस्ट्रियलिस्ट बनिएका छन्, इन्जिनियर, डक्टर बनिएका छन्। किनभने त्यो चाहिँ केमा रहन्छ भने इक्वल अपर्च्युनिटी गर्दाखेरि के दिनुपर्छ, अपर्च्युनिटी दिनुपर्छ है, होइन?
हजुर।
अपर्च्युनिटी दिने भने त्यो कुनै पनि शिक्षामा या नाफामूलक होस् अथवा सेवामूलक होस् त्यसले पाउँछ। तर यदि अपर्च्युनिटी दिएन भने हाई क्वालिटी गरेर पढाएको बच्चाले पनि यदि अपर्च्युनिटी छैन भने उसले प्लेटफर्म पाएन भने त्यसको मिनिङ रहँदैन। र अर्को कुरा म के भन्छु भन्दाखेरि हाई क्वालिटी दिनु चाहिँ अघि नै मैले भने इन्टरनेसनल स्ट्यान्डसँग मिलाउनु हो।
हजुर।
अब त्यो भनेर फेरि अरूलाई हेप्ने होइन, हामीले भन्ने होइन, र उसले पनि त्यो लेभलसम्म पुग्ने पहुँच हुनु पर्यो, उसको एक्सेस चाहिँ हुनुपर्छ।
हजुर।
त्यो बच्चा जो छ नि गभर्मेन्ट स्कुलको गाउँमा पढ्ने बच्चाले र काठमाडौँको बोर्डिङमा पढ्ने बच्चाले फरर इङ्ग्लिस बोल्छ, गाउँको त सक्दैन। त्यहाँ के छ भने इन्भाइरोमेन्ट छैन, त्यहाँ टेक्नोलोजी पुगेन, टिचर पुगेन, होइन? र अपर्च्युनिटी उसले पाए तापनि फेरि के भन्छ, quality education, quality environment, quality आफूलाई एडजस्ट गर्ने र मेन्टल साइकोलोजिकल कल्चर कुनै पनि पाउन सकेन। उसले फाइनेन्सियल पनि सपोर्ट हुन सकेन र जब फाइनेन्सियली सपोर्ट नभइसकेपछि उसमा के हुन्छ भन्दाखेरि फ्रस्ट्रेसन आउन सक्छ।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एजुकेसनलाई हामीले सेवामूलक त लानुपर्छ, तर आजको विश्व होइन र आजको विश्व के छ भने प्रतिस्पर्धात्मक रूपमा चल्ने हो। प्रतिस्पर्धा केमा चल्छ भन्दा क्वालिटीमा चल्छ, होइन? जहाँ क्वालिटी छ त्यहाँ के चाहिन्छ भन्दाखेरि इन्भेस्टमेन्ट बढी गर्नै पर्छ, होइन र?
त्यसो भए निम्न वर्गका विद्यार्थी होइन, मध्यम वर्गका विद्यार्थीहरूको कुरा, उहाँहरूले अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ निजी शैक्षिक संस्थाहरूमा एउटा विकृति जस्तो एकदमै महँगो शुल्क लिएर हुन्छ नि, उहाँहरूले अफोर्ड गर्न सक्नुहुन्न आफ्नो बालबालिकाको लागि त्यो पैसाहरू।
एकदम एकदम एकदम
र जसले पढाउनुहुन्छ नि, अनि त्यसमा नि अब जति लगानी गरेको छ त्यो लगानी अनुसारको आउटपुट पाउनु भएको छैन।
छैन, एकदम एकदम।
यो त रियालिटी हो होइन। यो कुरालाई कसरी चेन्ज गर्ने? एज अब यहाँ एउटा स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ होइन, कस्तो खालको शिक्षाहरू हुँदाखेरि निजी शैक्षिक संस्थाले पनि के के कुराहरू ध्यान दिएको खण्डमा चाहिँ यो कुराहरू हट्न सक्छन्?
म के भन्छु भन्दाखेरि निजी संस्था शिक्षा अब निजीले के गर्छ भन्दाखेरि अब क्वालिटीमा भन्छ, होइन? तर अहिले के देख्छु भन्दाखेरि यो तितो सत्य बोल्नुपर्छ, बच्चा चाहिँ चारैतिर उड्न सक्ने बनाउनुपर्छ।
हजुर।
उड्न सक्ने भनेको उसलाई ओपन स्पेस दिनुपर्छ। अहिले निजीहरूले एउटा घोकन्ते विद्या भन्छ नि, पर्टिकुलरमा दिएर क्वालिटीको नाममा त्यो गरे हुन्छ, उहाँहरूले यो माइन्ड नगर्दा हुन्छ, होइन? हाम्रो पनि निजी अब यो प्राइभेट गुठी नै हो, प्राइभेट होइन पब्लिक गुठी हो, दिनुपर्छ काम, निजीको जस्तै काम गर्नुपर्छ। म के भन्छु भने उहाँहरूलाई व्यवहारिक शिक्षामा बच्चाहरू त्यहाँ पढ्ने बित्तिकै तपाईँको हाई लेभलको पुग्छ भन्ने होइन, खर्च हुन्छ, होइन?
हजुर।
तैपनि उसको क्षमता अनुसारको हामीले एजुकेसन दिएर इन्भेस्टमेन्ट गऱ्यो भने त्यो बच्चा त्यो प्रकारको निस्किन्छ। र उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ हाई छ भने उहाँले पनि केही सोसल वर्क गर्नुपर्छ। म यहाँबाट के भन्छु भन्दाखेरि उहाँहरूले यहाँको बच्चा हाई फी तिरेछ भने त्यो फीको सर्टेन पर्सेन्ट छ नि कुना कुना गाउँ गाउँमा गएर सिस्टरहुड यो इन्स्टिट्युसनहरू खोलेर त्यहाँ इन्भेस्टमेन्ट गर्ने, के दिने?
हजुर।
अब कम्प्युटरलाई त्यहाँ काठमाडौँमा त कम्प्युटर अथवा के त आइरहन्छ, न्यू रिप्लेस गरेको त्यहाँ लगिदिने, बुकहरू त्यहाँ लगिदिने, अथवा त्यहाँ केही दुईवटा गरिब बच्चालाई पढाइदियो भने त्यो पनि ठुलो भोलि गएर त उसले त अपर्च्युनिटी पाउँछ, त्यो संस्थाको माथि जान सक्छ। हामीले त्यो सोच बनाएको छौँ, सिस्टर इन्स्टिट्युसन हामी बाहिर खोल्छौँ। हामी अहिले गरी पनि रहेको छ, सानो बच्चालाई यहाँ रेड क्रस हाम्रो स्कुलबाट गएर दिने, कम्प्युटर दिने, स्कुल बुकहरू दिने, ड्रेसहरू दिने, भूकम्प पीडितको ठाउँमा गएर खाना पनि बाँडिदिने।
हजुर।
हामीले पोहोर अब गुठीको अध्यक्षज्यू मार्फत नै हामीले धेरै कुराहरू ह्यान्डओभर गरेका छौँ, होइन? विद्यालय व्यवस्थापन समिति अध्यक्षताबाट पनि हामीले गरेका छौँ। त्यो अब अलिक मतलब प्राइभेट निजी विद्यालयहरूले चाहिँ त्यो गऱ्यो भने ती बच्चाहरू माथि आउँछन् र आफूले सोसल वर्क हुन्छ र हाई फीमा चाहिँ जानु हुँदैन, किनभने एजुकेसन भनेको लो फीमै दिनु सक्नुपर्छ, क्वालिटी दिन सक्नुपर्छ।
हजुर।
अर्को फ्री एजुकेसन भन्ने कुरा पनि आइरहेछ अहिले गभर्मेन्टले। फ्री एजुकेसन अलिक त्यति सहज त हुँदैन, केही पनि म चाहिँ सेयरिङ चाहिन्छ, पार्टनरसिप चाहिँ चाहिन्छ।
हजुर।
जब पार्टनरसिप हुँदैन त्यहाँ माया हुँदैन, होइन? र फ्री एजुकेसन त्यो गरिबको पक्षबाट बोल्ने हो, होइन? त्यो गरिबलाई धनी बनाउने काम चाहिँ गर्नुपर्छ, होइन? लिभिङ स्ट्यान्ड त हाई गराउनु पर्ने प्रत्येक हो, गरिबलाई गरिब होइन कि गरिबलाई धनी बनाउने अथवा उसले आफ्नो लिभिङ स्ट्यान्डर्ड चाहिँ बनाउन सक्ने बनाएपछि उसले केही लेभलको हाई लेभलको स्कुल, मध्यम स्कुल, पोर स्कुलमा केही पढाउन सक्छ, होइन?
हजुर।
त्यो तरिकाले जानुपर्छ। र अर्को फेरि मध्यम के अरे गरिबै भनेर चाहिँ म जहिले पनि गरिब भएँ, म तल्लो स्कुलमा पढाउँछु भनेर पनि अभिभावक वर्ग र यहाँका सम्पूर्ण अब सेवाग्राहीहरूलाई म के अनुरोध गर्छु भने त्यो सोचेर पनि सङ्कुचित भावना सोचेर पनि नबस्नु, होइन?
हजुर।
केही गर्नको लागि केही सेक्रिफाइस गर्नुपर्छ, होइन? त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि अहिलेको हाई फीले एकतिर नेगेटिभ कुरा चाहिँ के छुट्याइरहेछ भन्दाखेरि जतिको समानता भए तापनि वर्ग विभेदीकरण चाहिँ आइरहेछ है,
हजुर।
होइन? त्यो वर्ग विभेदीकरण जहिले पनि शिक्षामा पनि शिक्षाले त समानता ल्याउने नि सबैलाई। जब वर्ग त्यो शिक्षाले हाई क्वालिटीको हाई फी तिर्ने, लो फी तिर्ने भन्न साथै के हुन्छ भन्दाखेरि त्यहाँ वर्ग विभेदीकरण भयो, वर्गको डिस्क्रिमिनेसन भयो। वर्गको डिस्क्रिमिनेसन हुनसाथ के हुन्छ भन्दाखेरि त्यहाँनिर भोलि जबमा पनि त्यही प्रकारको हुन्छ, भोलि अफिसको पनि त्यही प्रकारको हुन्छ, भोलि सम्पूर्ण एउटा कम्युनिटी त्यस्तो बन्छ।
हजुर।
अनि एकातिरको नाम चाहिँ हामी सोसल वर्क गर्छौँ सब भन्छ। त्यो जब त्यो बच्चाहरूको अथवा हामीले गरिब परिवारको समस्या बुझ्न सकेन भने त्यो हाई क्वालिटी एजुकेसन पाएर केही पनि हुन सक्दैन भन्छु म चाहिँ। होला कन्स्ट्रक्सन कुरामा, देशको कन्स्ट्रक्सन कुरामा, डेभलपमेन्ट रिसर्चको कुरामा, त्यसपछि गएर इनोभेसन गर्ने कुरामा हुन सक्ला होइन।
यी पक्षमा यहाँको स्कुल कतिको सन्तुष्ट, कतिको सफल भइरहेको छ?
त्यसमा चाहिँ हाम्रो विद्यालय चाहिँ सफल मान्छौँ हामी, किनभने हाम्रो अघि नै मैले पनि भने हाम्रो विद्यालय न हाई फी न लो फी, हामी तल्लो स्तरको गार्जेनदेखि लिएर हामी स्कलरसिप पनि दिन्छौँ होइन।
हजुर।
अनि हाई लेभलको गार्जेनहरूले बच्चा, गार्जेनका अभिभावकका बच्चाहरू हामी कहाँ पढ्छौँ।
शुल्क पारदर्शिता कतिको छ?
हाम्रो शुल्क एकदम ओपन छ। हाम्रो के हुन्छ भन्दाखेरि सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालय हो र हामीले फीमा चाहिँ जिल्ला शिक्षाले दिएको एउटा सिलिङ छ, निर्धारण छ, त्यो भित्रमा हामी रहन्छौँ।
हजुर।
र त्यसपछि हामीले दिने अर्को कुरा स्पष्ट बोल्नुपर्छ, हामीले अरू विभिन्न कुराहरू एडिसनल कुराहरू गर्नुपर्छ नि, बच्चालाई टुरमा लाने, त्यसपछि उनीहरूलाई स्कर्सनमा लाने, फिल्ड ट्रिपमा लाने, त्यसपछि विभिन्न एक्टिभिटी स्कुलमा गर्छौँ हामीले, त्यो कम्प्युटरको भयो, त्यसपछि अब अर्को स्पोर्ट्सतिर हामीले अब जुडो, कराते, डान्स, म्युजिक होइन, सिङ्गिङ, यो सबै गर्नको लागि हामीले चाहिँ क्लबहरू छ, हाम्रो रेड क्रस क्लब छ, त्यसपछि के भन्छ junior red cross, senior red cross, त्यसपछि हाम्रो चाहिँ क्लब्सहरू छ, स्काउट छ, यिनीहरूलाई चाहिँ हामीले अलिकति उनीहरूबाट फी उठाएर हामीले चाहिँ गर्छौँ, सञ्चालन गर्छौँ।
हजुर। हजुर। हजुर।
र हाम्रो विद्यालय चाहिँ अब गुठीको विद्यालय मध्येमा एना गेना विद्यालय मध्येमा पर्छ, हाम्रो राम्रै ठाउँमा पर्छ।
हजुर।
त्यसले गर्दा अझसम्म हामीले त्यो कन्सेप्टबाट हामी चाहिँ गरेका छौँ, अभिभावकहरूले सहयोग गर्नुभएको छ र हाम्रो विद्यालय व्यवस्थापनदेखि लिएर विद्यालय गुठीदेखि लिएर र हामी टिचर परिवार हामी चाहिँ सन्तुष्ट छौँ अहिले। र हाम्रो बच्चाहरू बाहिर सेल राम्रो तरिकाले भएको छ, गरिखाने भएको छ, त्यो छ।
हजुर। हजुर। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। देश नयाँ संरचनामा गइसकेको छ। यहाँहरूको अपेक्षा होइन, सुझाव राज्यलाई, निजी शैक्षिक संस्थालाई, अभिभावक विद्यार्थीलाई के छ?
अब यसलाई भन्नुपर्दा राज्यले शैक्षिक क्षेत्रमा आफ्नो पहुँच लिनुपर्छ। मैले भन्छु प्राय गरी यो अलिक विषय, एउटा शिक्षा, स्वास्थ्य, सुरक्षा,
हजुर।
यो सबै नितान्त जनतासँग मतलब यो अट्याच हुने विषयहरू नै हो।
हजुर।
त्यसले गर्दाखेरि राज्यले यी कुराहरूमा चाहिँ आफ्नो पहुँच राखेर लङ टर्म भिजन राखेर कति वर्षमा कति ह्युमन रिसोर्स चाहिँ डेभलप गर्ने, कति वर्षमा अहिलेको ह्युमन रिसोर्स चाहिँ काम नलाग्ने हुन्छ होइन। अब आउने चाहिँ यो टेक्नोलोजी एउटा हाम्रो एउटा सर्कुलेट सिस्टममा गइरहेको छ, कति वर्षमा यो ह्युमन रिसोर्स काम लाग्दैन, कति वर्षपछि यस्तो प्रकारको ह्युमन रिसोर्स चाहिन्छ है अब देशमा भन्ने प्रकारको एउटा भिजन बनाएर गरेको खण्डमा त्यो भिजन भनेको कृषि क्षेत्र हो नेपालमा, टुरिज्म क्षेत्र हो, त्यसपछि गएर अब हाइड्रो सेक्टरमा हो, अनि त्यसपछि एग्रिकल्चर मैले भने, अनि अर्को चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ यो डोमेस्टिक वर्कहरू, हामीसँग त हामी डोमेस्टिक वर्क भने आर्टहरू त प्रशस्त छन्, विभिन्न जनजातिका आर्टहरू छन्, त्यो आर्टलाई कसरी प्रमोट गर्ने, आर्ट भन्न साथ बजाउने गाउनेदेखि लिएर यो बनाउने पेन्टिङ छ नि, त्यो सबै हाम्रो ठुलो आर्ट, त्यसलाई कसरी प्रमोट गर्ने, त्यतातिर हामी लाग्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो लागेको हुन त्यसलाई सर्वसुलभ फेरि राज्य नीतिमा भर पर्छ। कुनै पनि निजी विद्यालय गरेर हुँदैन, कुनै पनि सरकारी विद्यालय गरेर हुँदैन, कुनै पनि गुठी विद्यालय गरेर हुँदैन, राज्य नीतिमा भर पर्ने कुरा हो।
हजुर।
राज्य नीतिमा यो सबै क्षेत्रमा पहुँच गरेर अगाडि बढाएको खण्डमा हाम्रो शिक्षा क्षेत्र राम्रो हुनसक्छ। अहिले चाहिँ यो अब सङ्घीयतामा गएको छ, अर्को चाहिँ एउटा अब प्रान्तीयमा गएको छ।
हजुर।
र प्रान्तीय क्षेत्रमा के हुन्छ भन्दाखेरि प्रान्त लेभलको नै त्यहाँको इन्डस्ट्रियल कुरालाई चाहिँ डेभलप गर्नको लागि त्यही प्रकारको एजुकेसन दिनुपर्छ। हुम्लामा एउटा कुरा गरेँ होइन, हुम्लामा अब कम्प्युटराइज सिस्टम इन्ट्रोड्युस गर्न राम्रो कुरा हो, तर त्यो हुम्लाको जनस्तर उठाउन त्यहाँको स्थानीय लेभलको के छ स्रोत साधन कति मार्केटाइज गर्न सकिन्छ, त्यही प्रकारको शिक्षा दिएको खण्डमा अहिले हाम्रो जडीबुटीदेखि लिएर त्यहाँको धार्मिक संस्कारदेखि लिएर त्यो हामी सेल गर्न सक्छौँ। जसरी पनि लिभिङ स्ट्यान्डर्ड हाई गर्नु हो होइन, र मान्छेलाई सिभिलाइज बनाउनु हो, बुझ्न सक्नु हो, त्यो प्रकारको नीति कसले लिनुपर्छ भन्दाखेरि एउटा इन्स्टिट्युसन, एजुकेसन इन्स्टिट्युसन गर्न सक्दैन, राज्य नीतिमा परिवर्तन हुनुपर्छ।
हजुर।
र अर्को पनि भनौँ यहाँ लास्टमा, अब विभिन्न प्रकारको क्याटेगोरीको विद्यालयहरू छन्, अघि नै भने निजी छ हाइली, अर्को छ गुठी हाम्रो जस्तो, अर्को छ गभर्मेन्ट कम्युनिटी।
हजुर। हजुर।
अब कस्तो गर्नु पर्यो भन्दाखेरि अब शैक्षिक क्षेत्रको मान्छेले सुन्दाखेरि अप्ठ्यारो पर्ला, अहिले राम्रो कुरा मेरो अनुभवमा चाहिँ गभर्मेन्टले कम्युनिटी क्षेत्रमा गभर्मेन्ट विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा बडो राम्रो ट्रेनिङ, धेरै ट्रेनिङ दिने खर्च गर्नुभएको छ, तर आउटपुट आएको छैन, अन्यथा नलिनु होला उहाँहरूले।
हजुर
र क्वालिटी एजुकेसनलाई बडो खट्ने काम चाहिँ राम्रो पक्ष हो, प्राइभेट अथवा निजी गुठी अथवा संस्थागत गुठीका टिचरहरूले गर्छन्। अब त्यस्तै प्रकारले हामी निजी विद्यालय अथवा प्राइभेट विद्यालयहरू हाम्रो जस्तो संस्थालाई गभर्मेन्टले चाहिँ ट्रेनिङ दिने हो भने नि हामी मेहनती छौँ, हाम्रो टिचरहरू मेहनती हुनुहुन्छ यी विद्यालयहरू, र त्यहाँ उहाँको जस्तो ट्रेनिङ ह्युमन रिसोर्स हामीलाई दिने हो भने, सबै ठाउँमा समानता दिने हो भने नीति अनुसार भने सबैमा समानता आउँछ र बच्चाहरू अथवा आउने दिनका भावी दिनका ह्युमन रिसोर्सहरू राम्रो निस्किन सक्छ।
हजुर। यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you. यहाँले यहाँसम्म बोलाएर मेरो यो शिक्षा सम्बन्धी प्रकाश पार्नको लागि जुन प्रकारको इन्भिटेसन गर्नुभयो यसको लागि यहाँ यो संस्था के अरण्यको टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। कार्यक्रम शिक्षा विशेष सम्बोधनको आजको समय सकिएको छ। भोलि फेरि हामी यिनै शैक्षिक मुद्दाहरूलाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।